लुम्बिनी फुटबल एकाडेमीले आवासीय रूपमा बस्दै आएका खेलाडीहरूलाई बेला बेलामा घोराहीमा रहेको आर्मी क्याम्पमा गएर फ्रेन्डली म्याच खेलाइरहेको हुन्छ। आज पनि हामी नयाँ वर्षको अवसर पारेर घोराहीमा रहेको ज्वालादल गणले निमन्त्रणा पठाएको हुनाले हामी फ्रेन्डली म्याच खेल्नको लागि लुम्बिनी फुटबल एकाडेमीबाट प्रस्थान गर्यौँ। यस्ता खालका मैत्रीपूर्ण खेलहरूले भाइचाराको सम्बन्ध मात्र कायम राख्दैन, लुम्बिनी फुटबल एकाडेमीमा भएका खेलाडीहरूको खेल कौशल वृद्धि गर्नको लागि पनि ठुलो योगदान पुगेको छ। लुम्बिनी फुटबल एकाडेमीले आफ्नो नयाँ ब्याचका लागि भर्ना खुल्ला गरेको सबैजनालाई अवगत नै छ र केही भर्ना पनि भइसक्नु भएको छ र केही भर्ना हुने क्रममै हुनुहुन्छ। नेपाली फुटबल विकासका लागि हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने हर प्रयास गरि नै रहेका छौँ। तर नेपाली फुटबलको विकास गर्छौँ भन्ने खेलकुदका संस्थाहरू विवादमा आइरहँदा कहिलेकाहीँ मन खिन्न पनि भइरहन्छ। आशा गरौँ यसको समाधान पनि एक दिन अवश्य हुनेछ। अब म लुम्बिनी फुटबल एकाडेमीका खेलाडीहरूले खेल खेल्नु पूर्व गर्नुपर्ने स्ट्रेचिङ र वार्मअपको भिडियोहरू देखाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त, किनभने मैले बच्चाहरू खेलेको खेलहरूको पनि छोटो क्लिपहरू राखेको छु।
खै क्ल्याप्स गरे।
ल, हात मिलाउँदै तलतिर जाँदा हुन्छ।
धीरजको राम्रो सर्भ सरारसँगै गगनले फेरि एक अङ्क थप्दै।
बल चाहिँ रिसिभ गर्न चाहिँ आउनु पऱ्यो केटा। वाइड खेलेर मात्रै हामीले जित्यो भन्ने होइन, स्कोर हान्नलाई चाहिँ बल लिने दिने गर्नु पर्यो। स्ट्राइकरलाई वान टू वान पास मिडले वान पास खेल्यो भने चाहिँ हाम्रो स्कोर निस्किन्छ। यदि मिडले चलेन भने स्कोर गाह्रो हुन्छ। हामी विङ्गरमा चाहिँ लाइनमा आएर भित्र आएर बल लिनु पऱ्यो, मिडलाई सपोर्ट गर्नु पऱ्यो, स्ट्राइकर सपोर्ट गर्नु पऱ्यो, बुझ्यो नि? यति भन्छु म। डिफेन्सले त अब।
We are! We are! We are!
योभन्दा केही दिन पहिले मैले यहीँको भिडियो बनाएर अपलोड गरेको थिएँ र धेरैजनाले स्कोर पनि सोधिराख्नु भएको थियो र आजको हाम्रो स्कोर चाहिँ 3-2 भएको थियो र ज्वालादल गण 2 र लुम्बिनी फुटबल एकाडेमी 3 भएको थियो। नववर्ष 2083 सालको सम्पूर्णजनालाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यस्तै खालका मेरो भिडियोहरू सधैँभरि हेरिदिनु होला, मन पराइदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद।